संविधान जारी भएको दिनमै देशको विभिन्न भागमा ब्ल्याकआउट भएको छ। विभिन्न देशहरूमा चाहिने के भने यसलाई चाहिने विरोध जनाइएको छ। त्यति मात्रै होइन, यी संविधान जारी गर्नेले एक महिनाभित्र यो संविधानमा संशोधन गर्नुपर्छ प्रस्ताव नेपाली कङ्ग्रेसबाट आएको छ। यो इतिहास सबैका सामु छ। के अरे राजनीतिक पार्टी, राष्ट्र, राष्ट्र संस्था सहितको एउटा चाहिने सबैको सरमत चाहिने 2047 सालको संविधान पूर्णतया चाहिँ लागू गरिनुपर्छ र 2000 चाहिँ यो 78को संविधानलाई तत्कालै निष्क्रिय र के अरे हटाउनुपर्छ भन्ने हाम्रो चाहिँ निकासको बाटो हामीले यही मानेका छौँ। धन्यवाद।
राष्ट्रिय सरोकार
राष्ट्रिय सरोकार मञ्चले आज सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि गरेको यो प्रदर्शन हो। यो हाम्रो साइलेन्ट प्रोटेस्ट हो। यसमा हामीले संविधानलाई केही प्रश्नहरू गरेका छौँ। संविधान दिवसको दिन खुसी भएर आउनुहुने जो महानुभावहरू हुनुहुन्छ, धेरै महानुभावहरूले संविधान दिवसको खुसियाली शुभकामना पनि दिनुहुन्छ। हामीलाई पनि खुसी हुन मन छ, हाम्रो संविधान आएको दिनमा हामीलाई पनि खुसी हुन मन छ। तर आखिर के को खुसी हो त? संविधान दिवस के को खुसी हो? देशलाई राजाको हातबाट खोसेर विदेशीको हातमा बुझाएको खुसी हो? लाखौँ कर्णधार खाडीमा, गरिब देशको चौकीदार करोडौँको गाडीमा, जनताको खुन चुसेर लादेको संघीयताको खुसी त होइन कतै? के तपाईँका दाजुलाई तुइन काटेर महाकालीमा बगाएको खुसी हो? हाम्रा दाजुभाइ 50 डिग्रीमा पसिना बगाउँदैछन्, त्यसकै खुसी त होइन कतै? अझै कति चेलीहरू निर्मला बन्ने हो? तुइन काटेर बेपत्ता पारिँदा अन्याय भयो भन्ने किन भन्ने? 17,000 नेपालीलाई मारेर संविधानको 17 नम्बर धारामा स्वतन्त्रताको हक कसले दियो? निर्मलाले न्याय नपाएको खुसी हो? के पायो नेपाली संविधानले? देश विकास गर्छ त अब एमसीसीको अनुदानले? तपाईँ देख्न सक्नुहुन्छ, हामीहरूले कुनै पनि नाराबाजी नगरेर, चर्काचर्की नगरेर मुख्यमन्त्री कार्यालय अगाडि संविधानलाई सुदूरपश्चिमबाट सरोकार मञ्चको प्रश्न भन्ने कार्यक्रम चलाइरहेका छौँ। यसैसँगै हामीसँग हाम्रो दाजु हुनुहुन्छ, म उहाँसँग केही कुराहरू गर्न गइरहेको छु। दाजु, तपाईँ संविधान देखेर खुसी हुनुहुन्न?
बोल्नु न तपाईँ।
संविधानलाई तपाईँका केही प्रश्नहरू छन्?
मेरो थुप्रै प्रश्नहरू छन्, अब प्रश्न गरेर मात्रै भएन, यो कार्यान्वयन भइरहेको छैन अहिलेको परिप्रेक्ष्यमा। जो हामी अहिलेको यो देशको परिस्थिति बुझ्दाखेरि हामीलाई चाहिँ धेरै कुराबाट हामी पीडित छौँ। त्यसको विरोध हामीले विरोध कुनै पनि विरोध होइन कि हामीले चाहिँ यो संविधानमा उल्लेखित भएका कुराहरू हुबहु लागू नभए पनि केही हदसम्म चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यति हो,
तपाईँको विरोध होइन, प्रश्न हो।
प्रश्न मात्रै होइन सरकारलाई।
हजुर, तपाईँ संविधान दिवसमा खुसी हुनुहुन्न है?
म खुसी छैन।
तपाईँले के लाग्छ, कस्तो हुनुपर्ने थियो संविधान, कस्तो भयो?
संविधान कार्यान्वयन हुनुपर्ने थियो, जे जे कुराहरू संविधानमा भनेको थियो त्यो कार्यान्वयन हुनुपर्ने थियो, अहिलेसम्म कार्यान्वयन भएको छैन।
हजुर,
त्यही नै हाम्रो क्वेसन भनेको
संविधानमा भएको कुराहरू कार्यान्वयन हुने त एउटा प्रश्न रह्यो होइन। संविधानमा समावेश नभएका पनि तपाईँका धेरै आवाजहरू छन् होला नि होइन?
छ।
हो, अनि ती आवाजहरूमा हामीहरूले प्रश्न सधैँ गरिराख्नुपर्छ भन्ने लागेर नै तपाईँ यहाँ प्रश्न गर्न आउनुभएको हो नि त। अनि तपाईँले के विरोध गर्न मन लागेन र चौराबाट यो र्याली गर्दै आउन पनि म राम्रै हुन्थ्यो होला नि?
गर्न मन लाग्थ्यो, तर हामीले चाहिँ अलि फरक ढङ्गले विरोध गर्न चाहेको हो।
हामी त्यो के भन्छ, त्यसरी विरोध गर्दै हिँड्नलाई हामी कुनै पार्टीको झोले कार्यकर्ता होइनौँ, होइन।
हजुर,
हामी शान्तिपूर्ण रूपमा हाम्रो प्रश्न मात्र हो, यो सरकारलाई हाम्रो प्रश्न मात्रै हो, होइन।
ए तपाईँ स्वतन्त्र भएर आउनुभएको हो?
स्वतन्त्र भएर आएका हौँ हामी। त्यो कुनै पार्टीको झोले कार्यकर्ता भएर विरोध गर्दै हिँड्ने हामी त्यो झोले कार्यकर्ता पनि होइनौँ।
दाइ म फेसबुक लाइभमा छु, फेसबुकमा हेर्नु न।
हामी एउटा स्वतन्त्र भएर हाम्रो प्रश्नहरू राख्न आएका हौँ।
हजुर, हजुरको प्रश्नहरू के के छ त? के
यो देखिहाल्नुभयो सिम्पली तपाईँहरूले पम्पलेटमा देखिहाल्नु,
लाखौँ कर्णधार खाडीमा, गरिब देशको चौकीदार करोडौँको गाडीमा,
करोडौँ गाडीमा पेट फुलाउँदै भुँडी बढाउँदै, होइन, जनताहरूको पैसा चुस्दै खाँदै हिँड्दै जनताहरूलाई दुःख दिँदै।
यहाँहरूको प्रश्न पनि रहेछ। जनताको खुन चुसेर सङ्घीयता लादेको खुसी हो? तपाईँ खुसी हुनुहुन्न सङ्घीयता आएकोमा?
छैन
हजुर, ए किन सङ्घीयता आएर त झन् अब देशको सबै चारैतिर कुना काप्चा विकास हुन्छ भन्थे त, अनि तपाईँ किन खुसी हुनुहुन्न?
छैन, त्यो विकास भन्छ तर भएको चाहिँ छैन नि त होइन खासमा होइन।
हजुर
अब त्यो अब त्यसको यही प्रश्नहरू हाम्रो संविधानलाई यही प्रश्नहरू छ हाम्रो होइन, यो सबको मुद्दा हुन्छ हाम्रो चाहिने कुराहरू चाहिँ यही सबै हो।
हजुर हो, हजुर धन्यवाद।
धन्यवाद।
तपाईँका पनि केही प्रश्नहरू छन् संविधानलाई? असन्तुष्ट हुनुहुन्छ संविधानप्रति?
संविधानसित असन्तुष्ट नै छु।
हजुर, किन असन्तुष्ट हुनुहुन्छ हजुर?
सङ्घीयता ल्याइयो देशमा, सङ्घीयता ल्याइयो, ठाउँ ठाउँमा सिंहदरबार भन्यो, देशलाई सात टुक्रा पारियो, सात टुक्रामा हजारौँ मन्त्रीहरू।
हजुर हजुर
योभन्दा पहिला जो 5 विकास क्षेत्रहरू थिए, त्यो 5 विकास क्षेत्रहरू अहिलेको यो उसभन्दा के फरक थियो र? थिएन होइन। अहिलेको 7 प्रदेश र पहिलेको 5 विकास क्षेत्रमा के फरक थियो? पहिलेको 5 विकास क्षेत्रलाई अहिलेको अधिकार दिइएको थियो या थिएन? अहिलेको मुख्यमन्त्रीको पावर भनेको एउटा देश के अरे एउटा जिल्लाको सिडिओ सरह पनि छैन, छ छैन भने त्यो मुख्यमन्त्रीको काम के हो?
हजुर।
7वटा जिल्ला, अहिले हाम्रो यो 7 नम्बर प्रदेशमा 9वटा जिल्ला जो राखिएको छ, त्यो 9वटा जिल्लाको मुख्यमन्त्री एउटा चाहिँ कैलालीको सिडिओ सरहको पनि पावर पाउँदैन भने त्यसको काम के छ यहाँ?
ए
यो मुख्यमन्त्री कार्यालयमा उसको केही काम छ? छैन, होइन? अनि थपमा जो अहिलेको गाउँपालिकाहरू छन् त्यो ठिक छ, तर त्योभन्दा माथिको संरचना जो बिचको प्रदेशको संरचना छ, त्यो प्रदेशको संरचना एकदमै अहिलेको संविधानलाई हाम्रो देशको अवस्थालाई सुहाउँदैन, हाम्रो राज्य व्यवस्थालाई सुहाउँदैन, त्यो भन्न चाहन्छु।
धन्यवाद। 17,000 नेपाली मारेर संविधानको 17 नम्बर धारामा स्वतन्त्रताको हक कसले दियो?
थाहा नभएको
ए यो हजुरको प्रश्न हो। यदि 17,000 नेपाली दाजुभाइ मरेर यदि स्वतन्त्रताको हक पाइन्छ भने त्यो स्वतन्त्रता हक के कामको भन्न खोज्नु भएको?
मेरो प्रश्न। मैले त्यही भन्न खोजेँ, त्यही मेरो क्वेसनको एन्सर लिन आएको म आज।
ए मतलब उहाँहरूले आफैले स्वतन्त्रता दिनुभएको थिएन, उहाँहरूले आफैले स्वतन्त्रता अभ्यास गर्दै गर्दा 17,000 नेपालीहरूको बलिदान गरिदिनु भयो, उहाँहरूले स्वतन्त्रताको कुरा उहाँहरूलाई सुहाउँदैन भन्न खोज्नुभयो।
हजुर, त्यही भन्न खोजेँ। हजुर।
धन्यवाद। के पायो नेपाली संविधानले देश विकास गर्छ त अब एमसिसीको अनुदानले? खुसी हुनुहुन्न तपाईँ संविधान देखेर?
म चाहिँ खुसी चाहिँ छैन।
किन होला हजुर? संविधान त अब अरू त सबैले संविधानलाई त आफ्नो संरक्षक भन्ने सोच्या हुन्छ, एउटा संरक्षण गर्ने दस्तावेज हो नि त संविधान त, देशको सबैभन्दा ठुलो दस्तावेज होइन, देशलाई एउटा राम्रो नियममा हिँडाउने एउटा हुन्छ नि, त्यो किसिमको दस्तावेज हो। अनि योमा चाहिँ तपाईँ किन खुसी हुनुहुन्न त?
यसमा अब बुझ्नेले आफ्नो आफ्नो हिसाबले बुझेको छ होइन, त्यो चाहिँ बुझ्दैन।
हजुर,
धन्यवाद।
पशुपतिनाथको देशलाई धर्मनिरपेक्ष बनाएको खुसी हो? धर्मनिरपेक्ष बनाएकोमा यो संविधानले हाम्रो देशलाई धर्मनिरपेक्ष बनायो भनेर खुसी हुनुहुन्न है तपाईँ?
धर्म निरपेक्ष भन्ने चाहिँ नि शब्दैदेखि मलाई नफरत छ, किनभने विश्वमा एकमात्र राष्ट्र हिन्दू राष्ट्र नेपाल हो, जसले विश्वमा चाहिँ नेपालको आइडेन्टिटी दिन्छ, नेपालको चाहिने एउटा स्वभाव, नेपालको चाहिने नेपालीपनको चाहिने एउटा चिन्ह भनेको चाहिँ हिन्दू राष्ट्र हो।
हजुर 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 हजुर।
अब यो धर्मनिरपेक्ष भन्ने कुरो चाहिँ नेपाली जनता र नेपाली पार्टीले ल्याएको पनि होइन, यो चाहिँ विदेशीका केही चाहिने हलकाराहरूले यसलाई चाहिने चोर बाटोबाट ल्याएर हामीले धर्मनिरपेक्ष गऱ्यौँ भनेर चाहिँ भनेकोमा हामी खुसी हुने त कुनै प्रश्नै हुँदैन जस्तो मलाई लाग्छ।
यो तपाईँले कसैले भन्नुहोस् भनेर भन्नुभयो कि स्वतन्त्र भएर आफ्नो मनमा जे लाग्छ त्यही कुरा भन्नुभयो त यो?
होइन, यस्तो अब यो कसैले भन भनेर भन्ने त प्रश्नै भएन।
हजुर
यो देशमा भन भनेर भन्ने मान्छे धेरै कम छन्। हेर्नु, सायद कुनै पार्टीका ठुल्ठुला नेताहरू जसलाई लोभ पाप होला, विदेशीहरूका चाहिँ पैसा र चाहिँ उनीहरूको मर्यादाको लागि यसलाई प्रयोग गरेका हुन सक्लान्, तर आम नेपाली र चाहिँ हामी जस्तो बुद्धिजीवीहरू जसले चाहिँ देश र राष्ट्रलाई माया गर्छ त्यसले चाहिँ यो भन भनेर कोही पनि भन्नेवाला होला जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर। अनि 90% दलहरूले समर्थन गरेर ल्याएको संविधान हो नि त, अनि धर्मनिरपेक्षता त त्यसमा छ, 90%ले त समर्थन गरेको छ नि त त्यो कुरालाई।
प्रश्न त ठिक गर्नु हो, तर 90% भनेको केमा नापेको हो? म तपाईँलाई के भन्छु भने यदि 90%ले भनेको कुरालाई नापेर यो संविधान जारी भएको हो भने संविधान जारी गर्नुभन्दा पहिला संविधान सभाका सदस्यहरूले हरेक निर्वाचन क्षेत्रमा आएर के के मुद्दा राख्नुपर्छ भनेर चाहिँ एउटाचोटि अन्तर्वार्ता लिएका थिए र जनमत लिएका थिए। तपाईँहरूलाई सायद सबैलाई थाहा होला।
हजुर हजुर।
त्यति बेला 90% भन्दा बढी जनताले यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ नि बोलेका थिए मसौदा सङ्कलनको कुरामा।
ए, मस्यौदा सङ्कलनको कुरा भन्नुभएको? हजुर।
त भन्यो भने यदि चाहिने जनताकै भावनाअनुसार यो संविधान जारी गर्ने यी नेताले गरे हुन् भने त हिन्दू राष्ट्र हुनु पर्थ्यो नि त। त्यसैले जनताको भावना 90% यदि पर्सेन्ट भनेर होइन कि यी भरे पार्टीका 4-6 जना नेताहरूले पार्टीका नेतालाई र पार्टी के अरे संसदका सदस्यहरूलाई चाहिँ के अरे संविधान सभाका सदस्यलाई व्हिप जारी गरेर ताली पिटाएर ल्याएको हो। यो 90% ल्याएको होइन, 8 जना 9 जनाले ल्याएको संविधान हो। म त ग्यारेन्टीका साथ भनिदिन चाहन्छु।
ए, विप जारी गरेर।
व्हिप जारी गरेर यी दासहरू बनाएर दासले ताली पिटाएर ल्याएको संविधान हो।
हजुर।
यसलाई 90% भन्न मिल्दैन। हेर्नु,
त्यसकारण विरोध गर्दै हुनुहुन्छ तपाईँ?
एकदमै यो हरेक नेपाली विरोध गर्छन्, मैले मात्रै होइन, कोही भन्न सक्नु कोही नभन्नु सक्नु आफ्नो कुरा छ, हरेक नेपालीले यसको विरोध गरेका छन्।
हजुर। अनि दाजु, तपाईँको संविधानप्रति के के असहमतिहरू छ त?
अब देख्नुपर्छ तपाईँले लाखौँ कर्णधार खाडीमा गरिब देशको चौकीदार करोडौँ गाडीमा। अब भएका कारखाना बेचे अनि कहाँ जाने त नेपाली जनताहरू? भएका कृषि बजार कारखानाहरू अनि तपाईँको भुटभुटी कागज फ्याक्ट्रीहरू होइन, त्यस्ता त 14-15वटा कल कारखानाहरू भएका पहिलाका कल कारखाना बेचेपछि अनि कहाँ जाने त? यो संविधान यही हो त? संविधान यसलाई भन्छ त? भएका देशको विकास गर्नु ठाउँमा विनाश गरेपछि अनि यही हो संविधान? यस्तो त हामीलाई चाहिएन। त्यसैले यो संविधानभन्दा 2047 सालको संविधान उत्कृष्ट, सबैले विदेशीहरूले मानेका, अन्तर्राष्ट्रियले मानेका 47 सालको संविधान राम्रो हो। त्यसैले अब यही पढ्नुहोस्, यही हो प्रश्न, यही हो।
अनि के भन्छ, योभन्दा बाहेकका अरू असहमतिहरू के छन् त तपाईँको? कल कारखाना बेचियो भनेर मात्रै दुखी हुनुभएको हो कि तपाईँ?
अब उनीहरूलाई चाहिँ अब यहाँ द्वन्द्व गरेर आफ्नो फाइदा, अर्थतन्त्र फाइदा कसरी हुने भन्ने उनीहरूको सोच विचारले अब यो देशमा चाहिँ भएका कल कारखाना बेचेर अब नेपाली जनतालाई खाडी मुलुकमा लगेर त्यसको त्यहाँबाट मारेको लासहरू आएको त हामी नेपालीले देखेकै छौँ।
हजुर।
त्यसैले भारतलाई अर्थतन्त्र फाइदाको लागि नेपाललाई गरिबी बनाएर
ए, यो बाहिरबाट प्लान भएर लादिएको संविधान हो भन्नु खोज्नुभयो?
बस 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 यही हो। होस्, धन्यवाद।
हुन्छ, हस् त, धन्यवाद।
ल।
हस्, धन्यवाद।
अमित राजा।